那来着，一点呢，没买不发的，你去也记得水人子。
के को गुन्द्रुक हो त यो?
哎，
你几点了？
ल
也吃的早啊，我天来的。
भन्दिनँ नि त नि। अब म चाहिँ यहाँ घरबाट चाहिँ निस्किएर चाहिँ अब घुम्नलाई सो हिँड्दैछु गाइस। अब यसो घुमेपछि फ्रेस पनि हुन्छ, बसिरह्यो भने निन्द्रा लाग्ने त्यस्तै अनिखेक पनि हुन्छ। त्यो भएर चाहिँ म घुम्न हिँडेको छु गाइस। अनि यहाँनिर चाहिँ यो यसो पोखरी भनेपछि यो चाहिँ राइस बलको के के को हो, यो चाहिँ यो यिनीहरू रहेछ। यो धारो दुइटा छ, यो यहाँ इङ्ग्लिसमा लेखिरहेको रहेछ। म चाहिँ यहाँबाट चाहिँ अब यसरी घुम्छु होला। यसो घुमेर उता यहाँ पनि क्याम्पस पनि हुन्छ। म चाहिँ यहाँ माथि यसो हिँड्दैछु गाइस। यता यहाँ मासतिर पनि गुम्बा छ यता मासतिर। अनि यो यता चाहिँ बारपाक गाउँ यता यो 4 नम्बरपट्टि पर्छ। हामी यता जाँदैछौँ गाइस। हो, अलि माथि माथि यसो बस्नु घुम्नु पऱ्यो। यो माथिको चाहिँ स्मृति पार्क हो। यो यतापट्टिको चाहिँ पुरानो बारपाक गाउँ यतापट्टि थियो। यहाँदेखिबाट चाहिँ पछि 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 फैलिँदै फैलिँदै धेरै घरहरू हुँदै हुँदै घरहरू थपिँदै गएर यतातिर पनि सबै ढाकिसकेको छ यो भागतिर सबै। यो तलको चाहिँ स्कुल हो, स्कुल छ। म हिजो बहिनी र म उता यो निलो ड्रम राखेको भन्दा उतापट्टिसम्म गएको थिएँ, त्यहाँसम्म छ। आज चाहिँ यहाँबाट माथि चाहिँ म जाँदैछु गाइस, यता माथितिर। अनि म यता यसरी जाँदैछु गाइस। यहाँ बारपाकमा कोही कोही घरहरू बनाउँदै रहेछ। बर्खामा पनि काम धमाधम भइरहेछ। तर तलबाट चाहिँ सामान आउन चाहिँ अलिक गाह्रो छ, बाटोहरू अलिक पहिरो गएको छ भन्थ्यो। तर यहाँ पहिले सामान स्टक गरिराखेको चाहिँ त्यो सामानले चाहिँ काम गर्नु मिल्छ। यहाँनिर चाहिँ यो अर्गुन गर्ने ठाउँ हो यो। यहाँ सबैजनाको हुन्छ। यहाँ चाहिँ कहाँ जाने हो नानी?
उता ट्युसन पढ्न।
हो, ट्युसन पढ्न जाने हो। अब म चाहिँ यहाँबाट माथि चाहिँ यसो उकालो लाग्दैछु। यहाँबाट चाहिँ गाइस यो यहाँबाट चाहिँ लाभरक गुम्दा, यहाँबाट चाहिँ अब कता कता माछी खोला पनि जाने बाटो सबै यही बाटो हो। यहाँबाट चाहिँ बुढे गण्डकी उता निस्किन्छ। यहाँनिर चाहिँ बारपाकको भेडा चराइरहनु भएको छ एउटा आमाले। यहाँबाट चाहिँ यसो जाउँ। झन् माथि माथि आयो भने धेरै गाउँहरू धेरै देखिन्छ। त्यही भएर गाइस म तलबाट चाहिँ माथि माथि आइरहेको छु गाइस। अलि माथि माथि धेरै घरहरू सर्लक्क देखिन्छ। यता माथि एउटा यहाँ होटल पनि छ, यहाँ होटल रहेछ। तर अब हिजोआज चाहिँ बर्खामा चाहिँ अलि मान्छे आउँदैन, अलिक गाह्रै हुन्छ।
चलेको छ छैन भन्ने चाहिँ थाहा भएन गाइस। अब यो बर्खाभरि चाहिँ यो मिसिनहरू यतिकै रहन्छ, यो बाटो खन्ने मिसिनहरू। अब यहाँसम्म चाहिँ आएँ गाइस म चाहिँ यो चाहिँ सर्लक्क देखिन्छ बारपाक गाउँ, यो यति हो। यहाँबाट चाहिँ यसरी देखिन्छ। अनि मैले चाहिँ यहाँ तल मैले यो ठाउँमा बस्ने भनेर चाहिँ यहाँ तल चाहिँ एउटा यो तिरपल लगाएको भन्दा अलि मुनिपट्टि चाहिँ मैले यहाँ जग्गा किनेँ। खै अब यो घर बनाउनु पर्ला भनेर चाहिँ यहाँ चाहिँ अलि आनन्द छ, धेरै आवाजहरू पनि आउँदैन, बस्नुको लागि चाहिँ यहाँ ठिक छ। अब भोलिको लागि चाहिँ बत्तीहरू लिने ठाउँमा त त्यहीँ छ, यहाँ पोल यहीँ रहेछ। यो चाहिँ केन्द्र लाइन होइन होला, लोकल होला गाइस। यो चाहिँ यहाँसम्म चाहिँ घरहरू यहाँसम्म चाहिँ पुरा फिन्चिँदै फिन्चिँदै घर धेरै प्रायः जस्तो घर चाहिँ यता बनाइरहेछ अहिले चाहिँ। प्रायः जस्तो मान्छेहरूले चाहिँ यता रुचाउँछ उताभन्दा पनि। उता धेरै घर बाक्लो भएपछि बस्न पनि समस्या, सामानहरू घर बनाउँदाखेरि चाहिँ सामान लान्न पनि समस्या हुन्छ भनेर चाहिँ अनि त्यहाँ सबै मान्छेहरू चाहिँ अलि सबै अलि फिटो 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 भएर चाहिँ अनि यता यता यो घरहरू चाहिँ प्रायः बन्दैछ यतातिर। यता बस्नलाई चाहिँ धेरै सुविस्ता छ, घर बनाउनु पनि सजिलो हुन्छ। उता चाहिँ अब गाउँ धेरै बाक्लो छ, त्यो बाक्लो भएपछि चाहिँ अलि समस्या हुन्छ भनेर चाहिँ मान्छेहरू त्यसै कुरा गर्छ मलाई भनेको थियो। अनि मेरो चाहिँ मैले चाहिँ जग्गा चाहिँ यहाँनिर अलिकति लिएँ, 3-4 आना त्यस्तै हात के अरे 3 आना 4 आना जति होला मोटामोटी त्यो छ। तर अब घर बनाउनलाई सामान चाहिँ कहाँबाट ल्याउने भन्ने चाहिँ थाहा छैन, बनाउनु चाहिँ त्यही बनाउने हो। अब हेरौँ गाइस, समयले चाहिँ कहाँ पुर्याउँछ र अब कहाँ के गर्छ भन्ने चाहिँ थाहा भएन गाइस। अब कोसिस जारी चाहिँ छ, अब भोलिको दिन के हुन्छ भन्ने थाहा छैन। यतातिर चाहिँ कोदो पुरा रोपेर चाहिँ यस्तो हरियो भइसकेको छ गाइस कोदो चाहिँ। अब तल तल अलि गर्मी ठाउँतिर चाहिँ साउनको 6-7 गतिसम्ममा रोप्छ भने चाहिँ यहाँ जेठकै 28-29बाट चाहिँ यहाँ कोदो रोप्ने सुरु हुन्छ गाइस यो ठाउँमा चाहिँ। अब अहिले यतिखेर भनौँ न त्यो असार महिनाभरि चाहिँ रोपेको कोदो चाहिँ अब मौसिर नभइकन पाक्दैन। यो चिसो ठाउँ हो, चिसो ठाउँ भएपछि ढिलो हुन्छ। मकैहरू पनि अब फागुन छर्या मकै अहिलेसम्म पाकेको छैन। अब यो साउन भदौ साउन अन्तिम अन्तिमतिर चाहिँ सबै मकैहरू पनि पाक्छ, भदौ लाग्छ सबै पाक्नुलाई चाहिँ। अब यता मासतिर चाहिँ यस्तो छ, यी भर्खर चाहिँ मकै फुल फुलिरहेछ, जुवाहरू निकालिरहेछ। अनि यो चाहिँ यहाँ यो यसमा चाहिँ के लगा हो भन्ने चाहिँ यसरी बार हालेको रहेछ। यहाँ चाहिँ अब नयाँ नौलो चिजहरू चाहिँ के के अब रोपे हो, यसलाई चाहिँ के भन्थ्यो मैले नि त्यति ख्याल चाहिँ भएन गाइस। यहाँसम्म चाहिँ म आउँदै के अरे म आइरहेको छु। सो अब एकछिन उता तल गएर एउटा चौतारो एउटा चाहिँ बस्ने घर जस्तो बनाएको छ त्यो बाटोमा, एकछिन त्यहाँ गएर चाहिँ बस्छु गाइस। बसेर चाहिँ यसो त्यहाँको वातावरणहरू यसो हेर्नु पऱ्यो। यहाँ हामी चाहिँ सरी म चाहिँ यहाँसम्म आइपुगेँ। यहाँ यसो यता यो बारपाक चाहिँ अलि उता पऱ्यो, बारपाकको यतापट्टिको यो भाग चाहिँ हामी यतातिर चाहिँ यो खेती गर्ने चाहिँ प्रायः जस्तो यता हो। अनि यो बारपाकको त्यो पछाडिपट्टि नि उतापट्टि चाहिँ जग्गाहरू छ, यता पनि जग्गा छ। यतातिर चाहिँ प्रायः जस्तो यति धेरै कोदो रोप्ने, भोटामासुहरू सबै यता, सबै कुरो यतै हुन्छ। तपाईँको अब भैँसी भेडाहरू सबै यो माथि माथि लेख लेखमा चाहिँ माथि माथि नै गोठ हुन्छ। र चाहिँ अनि गर्मी महिना आयो भने चाहिँ अलि तल झार्छ। अब जाडो महिना गर्मी महिना भएपछि अलि माथि लान्छ, जाडो महिना भएपछि अलि तल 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 झार्छ गाइस भेडा बाख्राहरू चाहिँ। अनि किनभने अब जाडो महिना भएपछि माथि धेरै जाडो हुन्छ हिमालको छेउतिर, त्यो भएको कारणले चाहिँ अनि अलि तल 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 झार्छ। उनीहरूले नै थाहा पाउँछ कि चिसो र गर्मी कुन हुन्छ भनेर उनीहरूले थाहा पाएर तल तल झर्छ क्या। भेडा बाख्राले नै उनीहरूले थाहा पाउँछ गाइस। अब चाहिँ म यहाँबाट चाहिँ यो बाटोबाटै जाँदैछु गाइस। ऊ यहाँनिर एउटा घर छ नि, त्यो घर जस्तो देखेछ नि, त्यो चाहिँ बस्ने ठाउँ हो। अब उता जङ्गलबाट चाहिँ घाँस दाउराहरू ल्याएर त्यहाँ बिसाएर चाहिँ एकछिन बस्ने, आराम गर्ने, गफ गर्ने ठाउँ हो त्यो चाहिँ। त्यहाँबाट चाहिँ बल्ल अनि आराम साराम गरेर पानी सानी खाएर त्यहाँबाट चाहिँ अनि यही बाटो हुँदै, यो तलको बाटो हुँदै अनि यहाँबाट चाहिँ सिधै उता गाउँमा जान्छ गाइस। अनि एकछिन आराम गर्ने यही भागै हो बस्ने ठाउँ। अनि यसरी यो जस्तो छाएर यहाँ टक्क मिलाएको छ, बस्नलाई रेडी बनाएको छ। अब यहाँबाट चाहिँ उँधो ससुराको जग्गा चाहिँ यहाँ तल हो, यो भाग पनि हो। यो सबै यहाँदेखिबाट सर्लक्कै त्यहाँसम्म हो, त्यो रातो जस्तो लागेको त्यो घरसम्म हो। अनि त्यसपछि यो भाग चाहिँ यो खेती लाउने भाग हो। यो यहाँबाट चाहिँ उहाँ तलसम्म। हिजो म उ त्यो तल दुई चारवटा घर देखिरहेको अन्तिम लास्ट अन्तिम खोला छेउमा त्यहाँ पनि गएँ म हिजो हिँडेर। आज खुट्टा पनि दुखिरहेछ गाइस। म चाहिँ बस्यो गाइस, 10-15 मिनट जति चाहिँ यहाँ बस्यो, आराम पनि भयो। अब चाहिँ म यहाँबाट चाहिँ तल यो बाटोबाटै त्यहाँबाट जान्छु। ससुराको जग्गा चाहिँ त्यहाँ, सासु र ससुराको जग्गा त्यहाँ छ। म यसो एकछिन त्यहाँ घुमेर त्यताबाट चाहिँ अनि यसो अनि यो लाइन बाटो, यो गोर्खाबाट आउने बाटोबाटै म यताबाट जान्छु गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस। यो चाहिँ यो बादल लागेको छ नि, यो बादल लागेको ठाउँमा चाहिँ हो त्योभन्दा चाहिँ अलिकति तलपट्टि त्यहाँ माछा पालन छ। त्यहाँबाट चाहिँ माछा 1350 भने सुनेको किलोको छ है माछा। माछा एकदम महँगो छ यो ठाउँमा, तर माछा फेरि माछा भनेपछि उल्का मनपर्ने कि मिठो लाग्ने। म फेरि कन्टिन्यू माछा खान्छु फेरि। म तल यहाँदेखि सबै उता ससुराको जग्गा। अनि अस्ति नै म जेठको खै जेठतिर के महिना कति कतितिर आएको थियो, बहिनीहरूले सबै बारी खन्दै थियो। आज चाहिँ अहिले चाहिँ सबै कोदो रोपेर भटमास कोदो चाहिँ सबै यहाँ रोपिरहेछ। अहिले चाहिँ हरियाली भयो। अस्ति नै बाँझै थियो, बाँझो खनेको थियो। केले घाँस काट्यो नानी त्यो भेडालाई? भेडाले खान्छ तितेपाती हो? ए कहाँ हो नि घर चाहिँ? ए उता हो, दिदी बहिनी हो? ए ल ल ल। जुगा आउँछै आउँदैन अहिले? जुगा आउँछै आउँदैन? जुगा आउँछ है।
आउँछ।
ए ल ल ल, जुगाहरू चाहिँ आउने रहेछ गाइस, यो पानी नपर्दा पनि। म चाहिँ वहाँदेखिबाट चाहिँ टर्निङ घुम्दै अहिले चाहिँ म यो अघि यो माथि थियो, म यहाँ माथिबाट चाहिँ अनि यसो घुमेर चाहिँ अनि म यहाँ आएँ। अब यहाँबाट चाहिँ म घुमेर टक्क बस पार्क निस्किएर ठ्याक्कै म ससुराली पुग्छु होला गाइस। अब बहिनी त त्यहाँ फेरि मोबाइल चार्ज गर्नु गइरहेछ। मोबाइल ब्याट चार्ज सकिएर अनि केही काम गर्नै पाइएन गाइस। अनि घरमा सोसाइटी बसेर बिरोक लाएर फेरि कति बस्ने झ्याउ लाएर अनि म यसो घुमेर चाहिँ यताबाट चाहिँ अनि यसो भिडियो बनाइरहेको छु गाइस। यहाँ पनि अब यति घरहरू बन्दैछ, बस्दैछ। अब यो सबै ढाकिन्छ। अब बिस्तारै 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 घरहरू बढ्दै बढ्दै यसरी चाहिँ घरले अब ढाकिँदै आउँछ गाइस। अब म पनि त्यहाँबाट चाहिँ यसो जानु पर्ला। यहाँ एकजना आमाले घाँस काट्दै हुनुहुन्छ, भेडाको लागि होला। यो प्रायः जसो सबै डन्डीहरू चाहिँ के को लागि राखे होला। त्यो डन्डी गाडीहरू छ, यसो त्यसो सिमीहरू के केहरू चाहिँ त्यो लहर पठाउने होला, त्यो भएको कारणले चाहिँ। ल घाँस काट्नु भएको आमा?
हजुर।
ए केलाई हो नि आमा घाँस त? केलाई हो घाँस?
त्यो भैँसीले फेदा दिँदा छ।
ए गोठ चाहिँ यहाँ माथिको हो तपाईँको?
त्यहीँ छ।
ए ए ए अँ घुम्न आएको आमा यतिकै।
घुम्नु आएको?
अब कति बसिरहनु भनेर यसो घुमेको कि।
तपाईँ एक्लै?
म एक्लै छु आमा।
ए ल।
ल आमा है त, ल हस् हस्। यो आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ, एकछिन गफसफ पनि गऱ्यो उहाँसँग। अब भने चाहिँ गाइस हामी यहाँबाट चाहिँ म बाटबाटै जाँदैछु। अब यहाँबाट चाहिँ ऊ त्यो घर छ नि, त्यो घर निस्किएर अनि त्यहाँबाट चाहिँ फेरि यस्तो यो पछाडि भागतिरबाट जाउँ कि अब यो यहाँबाट यसरी माथि छिचलेर उता निस्किएर जाउँ भन्ने चाहिँ म कन्फ्युज भयो कि। अब हेरौँ गाइस, अब त्यहाँ गइसकेपछि मनमा कस्तो फिल आउँछ, अब तलबाट जाने हुन्छ कि माथिबाट जाने हुन्छ कि, अब त्यो कोसिस गर्दैछु गाइस, मनमा त्यो सोच्दैछु अब के हुन्छ है गाइस। यो मासतिर चाहिँ पानी परिरहेछ नि गाइस, त्योभन्दा नि माथि माथि चाहिँ गोठहरू भेडाहरू त्योभन्दा माथि माथि पुग्छ गाइस। त्यतितिर तपाईँको जुगा यति आउँछ होला गाइस, आमै म त त्यो गएको छैन त्यो ठाउँमा चाहिँ, अब यसो अनुमानमा भने मात्रै हो। अब चाहिँ यो तलबाट नगइकन सिधै माथिबाट जान्छु गाइस म, त्यहाँबाट यस्तो गरेर टर्निङ गरेर जान्छु। म चाहिँ यहाँसम्म चाहिँ आइपुगेँ। ओहो साइकल सिकेँ कि चढेको? चढेको। साइकलको हावा छैन जस्तो छ त नि अगाडिको त हो। ल गाइस म त अब तलतिर जानुभन्दा नि माथितिर जाने चाहिँ मोड चल्यो। अब यो माथितिर जान्छु, माथितिर यसो त्यतिर चाहिँ यसो सिनहरू यसो गाउँको सिनहरू चाहिँ खिच्छु होला गाइस म। यो म त त्यहाँबाट जाउँला भनेर सोचिरहेको गाइस, बाटो चाहिँ बन्द रहेछ। अब चाहिँ हामी यहाँबाट गएर चाहिँ फेरि उ त्यहाँबाट यस्तो ओह्रालो लाग्नु पर्ला गाइस। चाहिँ कोदो पुरा रोपेर चाहिँ हरी बनिसकेको रहेछ। म अस्ति नै एकचोटि उ यहाँबाट गएको थिएँ कि त्यताबाट बाटो थियो, अहिले चाहिँ बाटो बन्द गरेको रहेछ। यहाँ माथि चाहिँ हाम्रो मान्छे मरेर गएपछि त्यहाँ माथि राख्ने हो, त्यहाँ चाहिँ अब माने बनाएर त्यहाँ राख्छ गाइस। यो चाहिँ घले गुरुङहरूको चाहिँ त्यहाँ राख्छ, घले गुरुङको चाहिँ त्यहाँ माथि लाने हो, त्यहाँ हामी राख्छ। यहाँको चाहिँ त्यस्तो छ गाइस। यो उता मान्बु बसेरी भन्ने ठाउँतिर चाहिँ उतातिर चाहिँ डढाइदिने हो, यस्तो बारीको छेउतिर अलि माथितिर लगेर चाहिँ त्यसलाई जलाइदिन्छ। यहाँ चाहिँ जलाउँदैन, यहाँ चाहिँ गाड्छ। हो यस्तै छ गाइस। म चाहिँ यहाँबाट चाहिँ अब यसरी माथि गएर माथिबाट चाहिँ त्यहाँबाट तेर्सो लाग्नु पऱ्यो गाइस। ओहो ल अब हामी चाहिँ यहाँबाट चाहिँ जानु पऱ्यो। ल के खेलेको बाबु? अब यहाँबाट चाहिँ सो गरेर त्यहाँबाट चाहिँ दोहोरा लाग्नु पर्ला गाइस।
这里呢，我必须谢谢。
走去吧。
我我必须那我要先来一下，我得很个的。
这你压出的那阿咋回来的做了？
嗯，也是。
那什么？
没怕你头的嘛。啊不。
你在电影录呢哈？
我这罗囊就了，明天的哈。
我必须啊。
哎呀，我就往开啊！
हेलो गाइस, गाउँलेको जीवन, गोठालोको जीवन यस्तै हो।
对，我一在那也个么你的 我的，嗯，对，
यो त यहीँको चामल हो यो? ए
तेल
म कुन्द्रो पार्या।
परे
कुन्द्रुक पाट्या चय अना छन् खुर्जिङ दे तला अझ ठेल त चर ला थे वा
अम्बो नले जा इरिनी म मै पार्या अन्छि या जिरो सुयेन्छ।
गे म
के को गुन्द्रुक हो त यो?
ए लेक चाहिँ चय साग चाहिँ।
ए लेकको सागको हो यो? ए लौ बहिनी एउटा केही भनिदिनु पऱ्यो नि त च्यानललाई। ल ल
या छुद चवा थिबा थेला यार
भनिदिनु नि त नि,
के भन्ने त है त हेर्नु त।
ल भनिदिनु पऱ्यो नि त। ल
यो चाहिँ अहिले पछि आलुसँग खाने, आलु उसिनेर अचार बनाएर खाने भनेर खोर्सानी पनि, टमाटर पनि,
गोलफेना पनि
गोलभेन्डा पनि। हाम्रो भाषाले गोलभेन्डा भन्छ, खोर्सानी भन्छ, नेपाली भाषाबाट के भन्छ त्यो थाहा छैन।
त्यो नि रे इरिनी म ले बरिना मुसुरु इपो झगै मलाई कि तबे लुयु इ ढेला रा नि हने नि रे पि भए चाहिँ उर्मिला मलाई सुरु त भएन खोजा चाहिँ म त्यसले
मुसिँदा किन अन पनिदिएन।
म यो ठेन्दिन काका
छालङ गया
अम्बा
बेलुका काका पनि बस्नुहुन्छ? ए ए नत्र
काका चाहिँ झन् के लेसेन
उता जानुभएको थियो र?
पानी पाइप जोड्दैन कि ले
पानी काका
ए ए ए नत्र फेरि हजुर एक्लै बस्दा त डर लाग्ला भनेर क्या।
ए कहाँ पस्ने म एक्लै त छन् काका एक्लै डर लाग्ने यो ए
हजुर गोठ पनि धेरै रहन्छ फेरि यहाँ त एक ठाउँ रहेछ।
ए अनि यहाँ पाँदर आउने भनेर मात्रै पसेको हो, कहाँको कोट लेकमा छ अनि चाम्चुने कोट मात्र मासु
ए
बाँदर हेर्ने गोठ
पाँदर हेर्ने कोट स्वान ठेकाहरू दुईवटा एउटा दुईवटा चाहिँ कोट पस्ने यहाँ लो अनि
हजुर हजुर।
लुसु
अझ यता नि न्यालो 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 किरा यसो न्याम नि न्यालो फम भने थिए हाई बल्झेर न
पाँच फोन बगै छ मा ए मलाई क्यु हुआ बा अब
हो म मुर्गु हो गर म मङ्गाने मिङ
त
अँ
म त्यहाँ क्यु हो ल
हो न त्यसै के रहेको एक छाक के म ध्यान म ध्यान टरु ध्यान
एक छाक हुन्छ अरे।
मिलेको डर म सजेर म कि त म सान्च छुयो यो म त रुवारू पर्दो त्यसै सोचेलाई कि म想到这个老百姓。
जमाना बाउबाजी।
बाउ बाजेको चिनो यति मात्रै छ। अब
你这个话的哦。
चचङ।